सरकारले टिकटक बन्द गर्ने भएपछि धेरै कमाउने टिकटकहरू तनावमा। के गलत एक्सन लिए सरकारले जिम्मेवारी लिएला? चारैतिरबाट सरकारको विरोध, टिकटक आजदेखि बन्द गर्ने तयारी।
भर्खरै आयो निकै ठुलो खबर, नेपालमा आजैदेखि टिकटक बन्द गर्ने सरकारको घोषणा। खुकुरी प्रहार गरी एक युवकको विवश रूपमा हत्या। चन्द्रगिरीमा प्याराग्लाइडिङ गर्ने पर्यटक बढे, कति लाग्छ शुल्क, यसबारेमा पनि सम्पूर्ण जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शीतल निवासमै गाई पूजा। कालीगण्डकी गाउँपालिकाबाट 20 लाखको फूल निर्यात। इजिप्टका राष्ट्रपतिले भने गाजामा रक्तपात रोक्न विश्व लाग्नुपर्छ। नेपाल एयरलाइन्सको जहाजमा समस्या चढिसकेका यात्रु एकाएक ओह्रालियो। दियोबाट आगो सल्किँदा लाखौं रुपियाँको क्षति। यस्तो छ भाइटिकासम्मको मौसम पूर्वानुमान, कति बजे छ साइत, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री प्रचण्ड सरकार थप धरापमा, तिहारपछि सरकार फेरबदल हुने संकेत। सुन पसलमा भीषण आगलागी हुँदा प्रहरीसहित 27 जना घाइते। संस्कृतिविद भन्छन् विदेशबाट ल्याउने होइन, रैथाने गाई नेपालमै जोगाउनुपर्छ। आगलागी हुँदा 25 लाखको क्षति। जाजरकोट भूकम्पमा परी 67 जना विद्यार्थीको मृत्यु, 71 जना घाइते। अस्थायी बसोबास बनाउनको लागि सरकारले 50,000 रुपियाँ दिने। मध्यपहाडी राजमार्गका समस्या समाधान गर्न उच्च समिति गठन। टिकटक बन्द गर्ने निर्णयमाथि गगनकुमार थापाको टिप्पणी, सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्न खोज्यो। नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णयपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी। खुकुरी प्रहार गर्ने युवक प्रहरीको नियन्त्रणमा। बाबुराम भट्टराईका श्रीमान श्रीमतीले दिए जाजरकोट भूकम्प पीडितको लागि 10 लाख रुपियाँ सरकारको हातमा चेक। जाजरकोट भूकम्पका पीडित भन्छन् हामीलाई अहिलेसम्म राहत दिएको छैन, के को सरकार छ भन्नु। रेशम चौधरीको मुद्दा उल्टाउने तयारीमा सरकार। भूकम्पमा परी मृत्यु भएका पीडित परिवारलाई राहत वितरण धमाधम। भोलिदेखि सरकारी कागजातमा नेपाल सम्बत उल्लेख गरिने। यस्ता छन् मन्त्री परिषदका निर्णय। देशभित्रका सबै भवनको बिमाका लागि अध्ययन गरिने। सरकारले सांसद विकास कोषको रकम जाजरकोट भूकम्पमा खर्चिने 10 अर्बको राहत कोष निर्माण गर्ने। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 12 वर्षपछि प्रहरीको नियन्त्रणमा। मन्त्रीपरिषद बैठक सबै सरकारी कागजातमा मंगलबारदेखि नेपाल सम्बत उल्लेख। दिदीको घरबाट फर्किँदै गर्दा इन्सपेक्टर सतीशलाई कसले हान्यो गोली, गोली हानेर इन्सपेक्टरको हत्या। मन्त्रीपरिषदका बैठकको निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै नेकपा एमाले भन्यो टिकटक बन्द गरेर के गर्न खोज्दैछ सरकार। र नेपालमा टिकटक बन्द गर्नुले कतिजनाले आत्महत्या गर्छन् भन्दै एमाले अध्यक्ष ओली भई आक्रोशित, राज्य उल्टे बाटोमा हिँड्दैछ। विराटनगर महानगरपालिकाका मेयर कोइराला चीन प्रस्थान। बालुवाटारमा मन्त्री परिषदको बैठक आज पनि। अब हेर्नुहोस् पूरा समाचार।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हाम्रो च्यानल नेपाली खबर मिडिया तपाईहरूलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोस्।
दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। जाजरकोट भूकम्पबाट पीडितहरूका लागि नेपाल समाजवादी पार्टी नेसपाले आज 10 लाख रुपियाँको चेक प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको छ। घोषणा अनुरूप अध्यक्ष डाबाबुराम भट्टराईको नेतृत्वमा नेसपाका नेताहरू आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर सहयोग रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गर्न प्रधानमन्त्री प्रचण्डलाई 10 लाख रुपियाँको चेक दिएका हुन्।
यस क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेसपा अध्यक्ष डाबाबुराम भट्टराईले भूकम्प प्रभावित क्षेत्रका जनतालाई तत्काल राहत र अस्थायी आवासको व्यवस्था गर्न सरकारलाई आग्रह गरेका छन्। यही कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण 154 जनाको मृत्यु भएको छ भने 400 जना जति घाइते भएका छन्। हजारौं घर परिवार विहीन भएका छन्। भूकम्प पीडितका लागि विभिन्न राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिबाट सहयोग गर्ने क्रम जारी रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले भूकम्पबाट घर आंशिक क्षति भएका परिवारलाई पनि अस्थायी आवास निर्माणका लागि रु 50,000 दिने निर्णय गरेको छ। आज सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले पूर्ण र आंशिक घर क्षति भएका सबैलाई अस्थायी आवास निर्माणका लागि सो रकम उपलब्ध गराउने निर्णय गरेको हो। उक्त भूकम्पमा विभिन्न जिल्लाहरूमा 17,529 घरहरूमा आंशिक क्षति पुगेको छ। जाजरकोटका 7,166 घरहरू आंशिक क्षति भएका छन्। त्यसैगरी रुकुम पश्चिममा भूकम्पका कारण 9,900 घरमा क्षति भएको छ। त्यसैगरी घरहरूको आंशिक क्षतितर्फ रुकुम पूर्व 152, सल्यान 97, रोल्पा 83, नवलपरासी पूर्व 1, दैलेखमा 1, दाङमा 7, प्युठानमा 31 रहेको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले विभिन्न जिल्लाहरूमा क्षति पुर्याएको हो। दर्शक महानुभाव, आउनुहोस् आजको अत्यन्तै ठुलो खबरतर्फ लागौँ। सरकारले देशैभरि भिडियो सेयरिङ एप टिकटक चल्न नदिने भएको छ। आज सोमबार बसेको मन्त्री परिषदको बैठकले टिकटक बन्द गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। टिकटकमा पछिल्लो समय सामाजिक सद्भाव बिथोलिने गतिविधिहरू बढ्दै गएपछि टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णयमा सरकार पुगेको बताएकी छन्। मन्त्री शर्माले तत्काल टिकटक बन्द गर्ने निर्णय भएको जानकारी दिँदै कार्यान्वयनमा जान प्राविधिक रूपमा केही समय लाग्ने बताएकी छन्। सामाजिक सञ्जाल टिकटकबाट लगातार सामाजिक सद्भाव बिथोलिने गरी हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक समुदायलाई खलबल हुने गरी प्रचार प्रसार भइरहेका छन्। यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने निर्णय गरेको छ। यसका निम्ति हामीले सञ्चार मन्त्रालयलाई निर्देशन गर्ने भन्ने निर्णय गरेका छौँ। प्राविधिक रूपमा साथीहरू लागिरहनु भएको छ। यो आजदेखि पनि सम्भव हुन सक्छ। यसअघि सरकारले टिकटक मुख्यालयका प्रतिनिधिसँग सामाजिक सद्भाव भड्काउने सामग्री स्वत हट्ने र त्यस्ता प्रयोगकर्तालाई कारवाही गर्ने विषयमा छलफल गरेको थियो। Bharat, Australia, Belgium, France, Denmark, Canada, Afghanistan, Taiwan, Netherland लगायतका देशमा पनि टिकटकमाथि प्रतिबन्ध लगाइएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आज सोमबार टिकटक बन्द गर्ने निर्णय गरे लगत्तै सत्तारूढ दलका महामन्त्री गगन थापाले यस्तो प्रतिक्रिया जनाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले टिकटक बन्द गर्ने निर्णय सरकारले फिर्ता लिनुपर्ने बताएका हुन्। सरकारले अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रता कुण्ठित गर्ने नियतले टिकटक बन्द गरेको थापाको विश्लेषण छ। सामाजिक सञ्जाल एक्समा उनले भनेका छन्, टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटो हिँडेको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन गर्ने भने आवश्यक रहेको उनको निष्कर्ष छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्ने भन्दा पनि यो सरकारले नियतको विषय हो। थापाले भनेका छन्, यसमा सरकारको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनुपर्छ, यसमा किन्तु परन्तु केही पनि चल्दैन। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले आज गाई पूजा गरेका छन्। राष्ट्रपति पौडेलले शीतल निवासमै विधिपूर्वक गाईको पूजा गरी खानेकुरा खान दिएका हुन्। तिहारको तेस्रो दिन अर्थात् गाई तिहारका दिन आज देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा गर्ने गरिन्छ। यसै अवसरमा राष्ट्रपति पौडेलले गाई पूजा गरेका छन्। यो दिन विधिपूर्वक गाईको पूजा गरी खानेकुरा खान दिने परम्परा छ। औँसीका दिन बिहान गाई पूजा र साँझ लक्ष्मी पूजा गर्नुपर्ने विधि भए पनि तिथिको घटबडका कारणले यो वर्ष 2 दिन परेको छ। आइतबार अपराह्न नै औँसी तिथि लागेपछि साँझ लक्ष्मी पूजा गरिएको छ। सोमबार बिहान गाईको पूजा गरिएको हो। श्रावण शुक्ल पूर्णिमाका दिन हातमा बाँधिएको रक्षा सूत्र डोरो गाईलाई गाई तिहारकै दिन गाईको पुच्छरमा बाँधिदिने चलन छ। यसो गर्दा मृत्युपछि वैतरणी गर्न सहज हुने लोकविश्वास रहँदै आएको छ।
त्यसैगरी तिहारमा नागरिकको सुरक्षाको लागि सुरक्षा व्यवस्था मजबुत बनाएको काठमाडौँ प्रहरीले जनाएको छ। दशैंमा बनाएको सुरक्षा योजनालाई निरन्तरता दिने र जहाँ सुरक्षा जोखिम, चोरी, लुटपाट जस्ता घटनाहरू हुन्छन् त्यस्ता ठाउँहरूलाई मध्यनजर गरेर विशेष सुरक्षा प्रबन्ध मिलाएको काठमाडौँ प्रहरीले जनाएको हो। आइतबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै काठमाडौँ प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक एसएसपी भूपेन्द्र बहादुर खत्रीले तिहारमा सुरक्षित, व्यवस्थित र मर्यादित ढङ्गले देउसी भैलो खेली तिहार मनाउन आग्रह गरेका छन्। उनले जथाभावी पटाका पड्काउँदा आगलागी हुने जस्ता घटना हुन सक्ने भन्दै त्यस्तो नगर्न पनि आग्रह गरे। उनले लक्ष्मी पूजाका दिन बहुमूल्य गरगहना प्रदर्शन नगर्न समेत अनुरोध गरेका छन्। उनले सुरक्षा प्रबन्ध गर्ने प्रहरीको मात्रै जिम्मेवारी नभएर आम नागरिकको पनि भएको भन्दै प्रहरी 24 घण्टा नागरिकको सुरक्षाको लागि खटिरहेको बताएका छन्। उनले सुरक्षा प्रबन्ध मजबुत बनाउन कुनै कसुर बाँकी नराखेको जानकारी गराए। दर्शक महानुभावहरू, त्यसैगरी हुम्लाको सीमाकोटबाट नेपालगञ्ज उड्ने तयारीमा रहेको नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको 9N ABU कलसाइनको जहाजमा प्राविधिक समस्या देखिएपछि उडान रोकिएको छ। जहाजमा समस्या आएपछि उडान रोकिँदा सिमकोटबाट नेपालगञ्ज उड्ने तयारीमा रहेका यात्रु समस्यामा परेका छन्। सोमबार बिहान 8 बजे नेपालगञ्जबाट सिमकोट अवतरण गरेको जहाज नेपालगञ्ज फर्किने तयारीमा रहेको बेला प्राविधिक समस्या देखिएको नेपाल एयरलाइन्सको सिमकोट शाखाले जानकारी दिएको छ। उडानका लागि यात्रुहरू बोर्डिङ पास लिएर हवाई जहाज चढिसकेका थिए, तर उड्न लागेको जहाजमा प्राविधिक समस्या देखिएपछि यात्रुहरूलाई ओह्रालिएको थियो। आज नेपालगञ्जबाट प्राविधिक आएर जहाज बनाएपछि उड्ने नेपाल एयरलाइन्स सिमकोट शाखाका प्रमुख बलराम महामालले जानकारी दिए। जहाज नबनेको अवस्थामा गन्तव्यमा जान नपाएका यात्रुको भिड भाडा फिर्ता गरिने हमालले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले हिजो बिहिबार सरकारको गलत निर्णयलाई दण्ड लगाएको छ। विभिन्न दिवसका बहानामा गम्भीर प्रकृतिको अपराध गरेका अपराधीलाई आम माफी दिने गलत प्रवृत्ति बसाउँदै आएको सरकारलाई सर्वोच्च अदालतले दण्ड लगाएको हो। बिहिबार सर्वोच्चको पूर्ण इजलासले नेपालगञ्जमा 8 वर्षअघि दिन दहाडै खुडाले हानेर चेतन मानन्धरको हत्या गरेर सर्वस्वसहित जन्मकैदको सजाय पाएका हत्यारा रिगल भनिने गुण्डा नायकी योगराज ढकालको 12 वर्ष कैद माफी गरिदिने सरकारी निर्णयलाई उल्टाएर तत्काल अपराधीलाई पक्राउ गर्न परमादेश जारी गर्यो। सर्वोच्चले मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले गरेको कैद मिनाहलाई कानुन विपरीत भएको ठहर गर्दै बदर गरिदिएको हो। रिगलको जस्तै जघन्य अपराधमा सजाय पाएका 170 जनाको 60% कैद मिनाह गर्ने मन्त्रिपरिषदको निर्णय र त्यो निर्णय अनुमोदन गर्ने राष्ट्रपतिको कदममाथि अदालतले झापड हानेको छ। सरकारले तजबिजीले जसरी कानुनको अवमूल्यन गर्दै उन्मुक्ति दियो, त्यसमा चेतनकी पत्नी भारती शेर्पाले सरकार विरुद्ध सर्वोच्चमा उजुरी दिएकी थिइन्। त्यही उजुरीका आधारमा सरकारले कानुनको उल्लङ्घन गरेको पाएपछि सर्वोच्च अदालतले परमादेश जारी गर्दै हत्यारा रिगललाई पुनः पक्राउ गर्न आदेश दिएको हो। अदालतले राष्ट्रपतिबाट हुन गएको गल्ती समेत औलाइदिएको छ। जब राष्ट्रपतिले रिगल जस्तै हत्याराहरूसहित असोज 3 गते 670 जनाको बाँकी कैद माफी गरेका थिए, तबदेखि उनी आलोचित हुँदै आइरहेका छन्। राष्ट्रपति पनि कानुनभन्दा माथि नहुने भन्दै उनी विरुद्ध आलोचना भइरहेको थियो। अधिकारको नाममा राष्ट्रपतिलाई पनि कानुन मिच्ने अधिकार छैन भनेर विवेचना भइरहेको थियो। सोही अनुसार सर्वोच्चले पनि परमादेश जारी गरेर आफ्नो गरिमा बढाएको छ। 670 जना अपराधको सजाय भोगिरहेकाहरू छुटेकोमा 170 जना कुनै पनि हालतमा छुट्न नमिल्ने खालको अपराधमा सजाय काटिरहेका हुन्। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 मा विभिन्न 10वटा शीर्षकमा सजाय भोगिरहेका कसुरदार बाहेकका कसुरहरूको कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा निजलाई भएको कैद सजाय कारागारले तोकेको बमोजिम कट्टा गर्न सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आलोचना गर्न नसकेपछि विरोध भइरहेको बताएका छन्। साहित्यकार अनु शाहको कविता कृत्य अनुरागको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो आलोचना अहिलेसम्म भएको नसुनेको भन्दै आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गरिरहेको उनको भनाइ छ। नेपालको भूमि समेटेर नक्सा जारी गरेपछि केही विदेशी सञ्चार माध्यमले आवेगमा कम्बोडियामा 3000 करोड लगानी रहेको भ्रमपूर्ण समाचार प्रकाशित गरेको कुरालाई अहिले प्रचार गरिएको बताए। उनले उक्त सञ्चार माध्यमले गल्ती भएको स्वीकार गरिसकेको कुरालाई अहिले विरोधका प्रचार गरिएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि कम्पनीमा 3000 करोड लगानी गर्दा गोप्य नरहने भन्दै उनले सो लगानी गरेको पत्ता लगाउनेलाई उक्त रकमसहित 1000 बक्सिस दिने समेत बताएका छन्। उनले आफूले देश र जनताप्रति निष्ठाका साथ गरेको कामलाई जीवनभर गरिरहने बताएका छन्। उनले भने, मेरो अहिलेसम्म आलोचना भएको मैले सुनेको छैन, विरोध मैले सुनेको छु। आलोचना गर्ने ठाउँ नपाएपछि मानिसले विरोध गर्छ। यो कुरा गलत बोल्यो भन्ने विचार, यो व्यवहार, यो गलत गरेको छ भन्ने ठाउँ छैन। त्यो नभएपछि झुटा आरोप लगाउँछ। आरोप भनेको आलोचना होइन, आलोचना भनेको गलत भयो, यहाँ गल्ती भयो भन्ने हो। यो अहिलेदेखि होइन, पहिलेबाटै हो। पशुलाई नथुन्ने गरी मलाई थुनियो, अहिलेसम्म पनि झुटी बोलिरहेका छन्। मैले नेपालको भूमि समेटेर नक्सा छापेपछि केही विदेशी मिडियाहरूले अत्यन्त उत्तेजित भए, मेरा विरुद्ध लेखे, जथाभावी लेखे, कुनै मर्यादाको सीमा रहेन। त्यो आलोचना होइन, विरोध हो। पछि यो गल्ती भयो भने अहिले फेरि त्यही कुरा 4 वर्षअघि गल्ती भयो, आवेशमा बोलियो भनेर स्वीकारिसके। अहिले त्यही कुरा एक थरीले लिएर हिँडेका छन् कम्बोडियामा लगानी भनेर। मलाई थाहा छैन ट्रकमा पठाए कि जेटमा पठाए कि त्यो 3000 करोड पत्ता लगाऊ, तिमीलाई नै दिउँला र बक्सिस स्वरूप 1000 रुपियाँ दिन्छु भनेको थिएँ। त्यत्रो लगानी छ भने गोप्य रहँदैन होला। मैले देश र जनताप्रति जुन निष्ठाका साथ काम गरेको छु त्यो जिन्दगीभर छोड्दिनँ। अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि आफूलाई स्वास्थ्य दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगुमा एकै परिवारका 4 जनाको हत्या भएको 10 दिन पुग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। 1 कार्तिक 8 गते मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा सहित उनका छोराछोरीको विवश रूपमा हत्या भएको थियो। तर आज 17 गते भइसक्दा पनि अभियुक्तको नजिक पुग्न सकिरहेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी भीमप्रसाद ढकालले अनुसन्धान भइरहेको दावी गरेका छन्। हामी अनुसन्धानका क्रममा छौँ, अहिले केही भन्न मिल्दैन, डीआईजी ढकालले भनेका छन्। अनुसन्धानपछि सबै कुरा खुल्नेछ। तर प्रहरी अहिलेसम्म अभियुक्तको नजिक पुग्न सकेको छैन। प्रहरीले अहिले प्राविधिक पक्षको अनुसन्धान गरिरहेको छ। त्यहाँ एउटा मात्रै फोनको टावर भएकाले त्यहाँ घटनाको दिन कुन कुन फोनहरू थिए भनेर अनुसन्धान गर्न गाह्रो भइरहेको छ। यहाँ एउटा मात्रै टावर छ, त्यसले गर्दा फोन कनेक्सन सबैको एउटै टावरमा देखाउँछ। त्यसैले घटनास्थलमा नजिक कुन कुन फोन नम्बरहरू थिए भन्न सकिने अवस्था छैन, अनुसन्धानमा खटिएका एक अधिकारीले भनेका छन्। तर प्रहरीले कुनै पनि क्लु पत्ता लगाउन सकेको छैन। अहिले शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ गरिरहेको छ। हत्यापछि श्रीदेवीका श्रीमान वैदेशिक रोजगारीबाट नेपाल फर्किएका छन्। उनी घरमा पुगे लगतै घरबाट निस्केर हिँडेपछि प्रहरीलाई अप्ठ्यारो परेको थियो। श्रीमान आए लगतै बेपत्ता भएका थिए, एक अधिकृतले लोकान्तरलाई बताए। तर आज शुक्रबार आफन्तको घरमा विक्षिप्त रूपमा फेला परेका मुगु प्रहरीले बताएको छ। हत्याको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोग मागेको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज, 8 महिनाका अर्का छोरा रहर र 8 वर्षीय छोरी अप्सरा बोहरालाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। घटनाबारे कार्तिक 10 मा खबर पाएपछि मुगु प्रहरीको टिमले अनुसन्धान। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्चले कैद माफी बदर गरे लगत्तै बाँके प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा रहेका रिगल भनिने योगराज ढकाललाई जिल्ला अदालतको आदेश लिएर बाँके कारागार चलान गरिएको छ। सर्वोच्चबाट बिहिबार आदेश आएको केही घण्टामै प्रहरीले रिगललाई नेपालगञ्ज स्थित सेतु विक चोकबाट पक्राउ गरेको थियो। प्रहरीले जिल्ला अदालतको आदेशपछि रिगललाई बाँके कारागार चलान गरेको हो। बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले रिगलको आममाफी बदर गर्दै उनलाई तत्काल पक्राउ गरेर भुक्तान गर्न बाँकी रहेको 11 वर्ष 11 महिना 5 दिनको सजाय पूरा गराउन परमादेश दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिक उडान प्राधिकरणले दुई पाइलटसहित पाइलटबीच भएको कुटाकुट प्रकरणमा रामेछाप स्थित मन्थली विमानस्थलका प्रमुखलाई निलम्बन गरेको छ। घटनाबारे विस्तृत अनुसन्धान गर्न विमानस्थल कार्यालयका प्रमुख अशोक थापालाई निलम्बन गरेको प्राधिकरणले जनाएको छ। कार्यालय प्रमुख थापाले झगडा भइसकेपछि पनि क्याप्टेन सञ्जीव श्रेष्ठलाई रामेछाप लुक्लाको उडान गर्ने अनुमति दिएका थिए। तनावमा रहेका पाइलटलाई उडान भर्ने अनुमति दिएपछि प्राधिकरणले थापालाई निलम्बन गरेको हो। यसअघि नागरिक उडान प्राधिकरणले पाइलट पोसाकमै विमानस्थल परिसरमा कुटाकुट गर्ने तारा एयरका वरिष्ठ क्याप्टेन सञ्जीव श्रेष्ठ र सन्तोष शाहलाई ग्राउन्डेड गरेको छ। शुक्रबार बिहान उनीहरूबीच ड्युटीमा खटिएको बेला भएको कुटाकुटको घटनालाई प्राधिकरणले गम्भीर रूपमा लिएको प्रवक्ता ज्ञानेन्द्र भुलले बताएका छन्। कुटाकुटको कारण भने खुलेको छैन। कुटाकुटको घटना सार्वजनिक भएसँगै तारा एयरले उनीहरूलाई उडानमा प्रतिबन्ध लगाएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डा चन्द्रकान्त सीके राउतले शीर्ष 3 नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नका लागि जनमत पार्टीको स्थापना भएको बताएका छन्। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले नाम मात्रैको लोकतन्त्र रहेको बताए। उनले संसदीय व्यवस्था भने पनि सांसदहरूले भनेका कुरा लागू नहुने स्पष्ट पारेका छन्। उनले देश 35 वर्ष यता 3 जना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको बताएका छन्। उनले जनताका गाँस बास र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको बताए। उनले भने अहिले हाम्रोमा कस्तो देखियो भने भन्नलाई लोकतन्त्र भन्छौँ, हिजो पनि संसदमा सुन्नुभएको होला, भन्नलाई संसदीय व्यवस्था भन्छौँ, तर यहाँ सांसदले भनेका कुरा खासमा लागू हुँदैन। 2-3 जना नेताले जे भन्नुहुन्छ त्यही हुन्छ। त्यो व्यवस्थालाई चिर्ने 2-4 जना नेताले मात्रै 30-35 वर्ष देश चलाइरहेको छ। तिनीहरूको सेरोफेरोमा देश घुम्दै आएको छ। जनताले के चाहेको छ? गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा। जनताले चाहेको कुरालाई नै सम्बोधन गर्न जनताबाटै मत अनुरोध चल्ने पार्टी जनमत पार्टी हो। त्यसकारणले 2084मा जनमतले बहुमत ल्याउनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिका भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अब्राइटसँग वासिङटन सिटीमा भएको भेटमा मन्त्री साउदले निर्धारित समयमा नै परियोजना पूरा हुने प्रतिबद्धता जनाएका छन्। परियोजना 5 वर्षमा नै सम्पन्न गर्ने विषयमा एमसीसीका अधिकारीसँग छलफल भएको वासिङटन स्थित नेपाली दूतावासले जनाएको छ। भेटमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालयका सहसचिव गणेश कुमार ढकाल, दूतावासका अधिकारी लगायत एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स, अमेरिकी राजदूत DR Thomson उपस्थित थिए। गत भदौ 12 गतेदेखि कार्यान्वयन भएको 50 करोड अमेरिकी डलर अनुदानको उक्त परियोजनामा नेपालको विद्युत आपूर्ति र यातायात पूर्वाधार निर्माण गर्ने समझदारी भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इजिप्टले छिमेकी गाजापट्टिबाट करिब 7000 विदेशी नागरिकलाई उद्धार गर्न सहयोग गर्ने जनाएको छ। इजिप्टको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गाजामा फँसेका विदेशी नागरिकहरूलाई उद्धार गर्न इजिप्ट तयार रहेको जानकारी गराएको हो। इजिप्टका सहायक विदेश मन्त्री इस्माइल खैरातले बुधबार कायरोमा विदेशी राजदूत र कूटनीतिकहरूसँग भेट गरी गाजामा मानवीय सङ्कट कम गर्न र राफा क्रसिङ मार्फत विदेशी नागरिकहरूको प्रस्थानमा सहयोग पुर्याउन इजिप्टले गरिरहेको प्रयासबारे जानकारी गराएका थिए। गाजामा रहेका 60 भन्दा बढी देशका करिब 7000 विदेशी नागरिकलाई सङ्केत गर्दै खैरातले गाजाबाट विदेशी नागरिकको स्वागत र उद्धारका लागि इजिप्ट तयार रहेको बताएका हुन्। इजिप्ट र प्यालेस्टाइनी क्षेत्रबीचको एक मात्र सीमा नाका राफामा हालै इजरायलले गाजामा गरेको घेराबन्दी सुरु भए यता पहिलो पटक बुधबार सयौं विदेशी राहदानी धारी र दशौं घाइते प्यालेस्टाइनीबाट गाजाबाट इजिप्टका अस्पतालमा उपचार गर्न ल्याइएको छ। इजिप्टले 10 लाखभन्दा बढी गाजावासीलाई दक्षिणतर्फ स्थानान्तरण गर्न दबाब दिने इजरायलको प्रयासको आलोचना गर्दै आएको छ र यसअघि राफा सीमानाका हुँदै देशको सिनाई प्रायद्वीपमा प्यालेस्टाइनी शरणार्थीको आगमनलाई अस्वीकार गरेको दोहोऱ्याएको छ। गाजाको हमासको आक्रमण परे 10 जना नेपालीको मृत्यु भएको छ भने 5 जनाको शव आइपुगेको छ। 5 जनाको शव अझै पनि उतै छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले शुक्रबार र शनिबार 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार र शनिबार भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन लागेको हो। भिटामिन ए र जुकाको औषधि नजिकैको स्वास्थ्य संस्था वा केन्द्रबाट महिला स्वास्थ्य स्वयंसेविका मार्फत खुवाउन सकिने मन्त्रालयले जनाएको छ। यसअघि प्रत्येक वर्ष कार्तिक 2 र 3 गते सञ्चालन गर्ने गरिएको यो कार्यक्रम यो वर्ष बडादशी परेकाले 17 र 18 गते सञ्चालन हुन लागेको हो। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको छ। प्रत्येक आर्थिक वर्षमा सरकारले कार्तिक र वैशाखमा बालबालिकालाई भिटामिन एन र जुकाको औषधि निशुल्क खुवाउने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय शेर्पाले संविधान दिवसको अवसरमा आमाफी पाएका रिगल भनिने योगराज ढकालको आमाफी बदर गरिदिएर सर्वोच्च अदालतले आफूलाई थप साहस दिएको बताएका छन्।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्तत न्याय पाएको उल्लेख गरिन्। आफ्नो टिमले कुनै पनि लोभ लालचमा नलागिकन सहयोग गरेकाले न्याय मिलेको उनको भनाइ छ। बीचमा धेरै बाधाहरू आए, धेरै डर, त्रास, धम्की र पैसाका बार्गेनिङ आए, तर मेरो टिमले मेरो साथ छोडेन। होइन भने मेरो कुनै भिडियो बनाएर दिए पैसाको बिटो दिन्छु भनेका थिए। अन्यायमा परेका महिलालाई बाटो दे, अरू महिलाले पनि साथ पाए न्याय पाउँछन् भनेर कुनै स्वार्थमा नलागी लाग्नुभयो। पीडा नपरेको मान्छेलाई हो मा हो भन्ने तर साथ नदिने रहेछन्। म पछाडि हटे म जस्ता पीडित महिला धेरै छन्, म पछि हट्नु हुँदैन भनेर अगाडि बढेँ, उनले भनिन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेको रिगललाई सरकारले गत संविधान दिवसको अवसरमा आमाफी दिएको हो। रिगलको आमाफी विरुद्ध चेतनकी पूर्व पत्नी भारतीले सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्।